अनि तैँले अन्न खान्छस्, अनि पानी खान्छस्, अनि धारा खान्छस्, तैँले त यसरी दुःख किन दिन्छस्? खान थपेमा किन बस्छस्? ल खेलेर आइज। को होस् लोभन बता छिटो। कुन बाटो हिँडिस् भन? कति सालमा मरेथिस्, कुन जन्ममा मरेथिस्, कुन पितृमा मरेथिस्? यसरी दुःख किन दिन्छस्? शरीरमा किन दुःख दे? ल खेलेर आइज त। सत्य त देवी देउता हो भने ल खेलेर चलेर आइज। ल यो लो छिटो छिटो जा दे बाँस दे, अनि तँलाई अङ्ग म खुलाएर लान्छु। ल छिटो है, खुलाएर छिटो भन्दैछ है। हेर बाबु, हेर बाबु, हेर्दै लैजा माहा जागित्र राहा जागित्र यसै धारा पितृ महा तेरो सुब्बे ध्वस्त गर सबै बाटो खुल्ला बन्दा छैन बाबु खेल्दै तह।
ए को हो के हो त भन्दै भुल्दै जाँदा चल्दै जाँदा तिमी नभन्दा छोरो भन्छ तिमी। हिँड्ने डुल्ने भूमि नागे नागे नि छोरो नागे नागे।
खेलेर आइज, झुलेर आइज, चलेर आइज। ल किन छलकपट गरेर बस्छस्? ल आइज, खेलेर आइज। त सत्य होस् भने सत्य बाटो हिँड्छस् भने ल आइज, आइज त ल, अनि म दिन्छु तँलाई। ल तेरो शरीरमा एकदम खेलेर आइज, यो शरीर गरेर खुला स्वरूपमा आइज तेरो। ल आइज, छलकपट किन गर्छस् त? आइज, हात जोड आइज।
को त आउनु पर्यो।
देवी देउता हो, प्रकट हो भने खुलेर आइज। यसरी त ल गुप्त बास बसेर किन जान्छस्? ल भन्छ आइज त। म त हेर बाबु, ल आइज। त मरेको पितृ जागित्र, तँलाई जागित्रले तेरो को मरेको थियो? त कति सालमा मरेथिस्, कति सालमा जन्म भयो, तेरो कर्म भयो, त कुन ठाउँमा बसिस्, कुन ठाउँमा हिँडिस्? ल तँलाई शक्तिशाली देवी देउताको प्रकट नि लु खेलेर आइज त। छिटो छिटो है, म भन्दैछु, खेलेर आइज ल, नडराइकन खेलेर आइज ल। अनि म तँलाई बास दिन्छु, जुन बाटो हिँड्छस् त्यो बाटोमा लान्छु।
तितेपाती छैन? तितेपाती
तितेपाती पनि छ कि यहाँ सिन्जो पनि छ।
मन्दिर लड्छ।
ला लड्छ होला हौ मन्दिर। ओ तितेपाती छिटो ल्याइदिनु नि कुदेर।
तितेपाती ल्याएन?
खोइ यहाँ त बहिनी सबै बाहिर तिलजौको त उहाँ भयो कि अब तितेपाती पानी मात्रै छ क्या।
हेर अब तेरो
यहाँ उयो मन्दिर
हेर हेर बाबु, हेर बाबु, हेर हेर बाबु, हेर्दै हिँड्दै राह हामी यसै खाना मामा महा रुद्र देवी रुद्र
सुन्नु है बुवा, सुन्नु। यो तितेपाती
अब छैन त तितेपाती उयो गर्छु।
हा हा हो हो हा हा हे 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 तल्प जल्प
कहाँ पुग्यो माताले गर्नु माताले?
पर्दैन, त्यहीँ राख्दैन, राख्दैन।
सर्प बाहा बक्ख बाटा सर बाखा सिडा हिचे सिरै पदी सिरै ढाकी सिरै हिँड्दा डुल्दा चल्ने हे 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 चल्दा हा हा हे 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 पानी हे धत सौर हो हो हे पूर्व पश्चिम उत्तर हा हा दक्षिण हे काली हे काली महा काली हो हो हा हा हे हे हे
हो चित्तमा ल्याएन।
माता हुनुहुन्छ जसले 9 वर्षदेखि अन्नसम्म नखाएको माता हुनुहुन्छ र उहाँकोलाई यति बेला उपचार गरिरहेको छ धामी झाँक्री विधिबाट भाइरल काल झाँक्रीले।
धुप धुप
ए धुप त उहाँ पो रहेको थियो नि। ए छ यहाँ। यो धुप होइन, अर्को धुप चाहिँ कोइला पो बनाउनु पर्ने भयो।
सुक्खा धुप, सुक्खा धुप छैन, साल धुप।
होइन अरे, होइन अरे। पाएँ उयो के भन्छ यो माने उयो तितेपाती छैन?
यहाँ आइज नि नानी। ए तितेपाती त उहाँ बारीमा पनि
ल छक्कैदिनु राखिदिनु यहाँ राखिदिनु
तितेपाती भेटिएन नि।
तिलजौ पानी ठेकुवादिनु नि भए त, तिलजौ पानी ठेकुवादिनु।
ए एकछिन गऱ्यो अब।
तैँले अर्काको घर कार्यमा किन यसरी पित्र कार्यमा गर्दै जान्छस्? लो भन, लो भन, त कुन देवी होस्? कि शक्ति देवी देवी रूप धारण गरेर आएको छ त हो बाबु? ए भन,
परमेश्वर अब के गर्नुपर्छ, कसो गर्नुपर्छ त अब सिकाइदिनु पर्यो, अराइदिनु पर्यो।
हे जबसम्म तेरो अटुटको कुनै बन्धन पारेर जान्छस् तबसम्म तँलाई नराम्रो नराम्रो कार्यले सताउँदै जान्छ त हौ बाबु,
के गर्नुपर्छ त?
हो कि होइन भन?
हो हो हो,
भन् त मरेको जागिर त पितृ होस् भन्।
खोइ अब त्यो त
तँलाई कति सालमा चाहिँ तँलाई लगेको थियो भन् त?
मलाई पनि थाहा छैन,
किन दुःख पाउँछस्? भन् भन् भनेको, छिटो भन्।
के थाहा
सर तेरो अङ्ग खुलाएर ले ल। म कति सालमा झाँक्री विद्या थिइस् भन् त बाबु मलाई? ओइ बोल त, ओइ त कति सालमा
तपाईँ कति सालमा विधवा हुनुहुन्छ रे?
कति सालमा हुनुहुन्छ अरे क्या तपाईँ विधवा?
विधवा भाइ बाबु यसलाई हेर बाबु?
तपाईँ कति सालमा उत्रिनु भएको अरे क्या?
बाबु
छैन क्या बाको त।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज, तेरो देवी कुन हो त्यहाँ आइज, यहाँ बखान गरेर जा। यसरी पित्रालाई किन राखेर जान्छस् भन्? दुःख किन जान्छस्? त्यो कलश किन 8-8वटा 9-9वटा बालेर राख्छस्? ए पितृ हो, कोही मरेको पितृ, ओइ जागित्र, कुन जागित्रहरू छ तैँले राखेको?
के हो भनेपछि उहाँ माता होइन? उहाँ माता होइन र?
कुन पितृहरू?
होला नि अब कुलपितृले पनि दुःख दिएको भने होला नि परमेश्वरी, अब हामीलाई
दुनियाँ पितृ राखेर दुःख किन गर्छस् लो भन्? ए
कुलपित्र
थाहा छैन।
जागित्र,
दुःख दियो होला, तर अब मलाई त कुलपित्र कतिले त्यो
कुन पितृहरू किन राखिस्? त कति सालमा उत्पन्न भएको थिइस् भन्? कति सालमा उत्पन्न भएको थिइस् भन्?
बिचरा उहाँको होसै छैन क्या।
कहिले त हेर बाबु, यो घरमा अपितृ कार्यहरू धेरै छन्। कुल थानी के हो तेरो? लु भन, कुल थानी के हो? कुल
कुलको नाम के अरे
कुलको नाम बाह्र मठ बाह्र मण्डली भन्छ।
के मान्छस्?
बाह्र मठ बाह्र मण्डली मेरो कुलको नाम छ।
तैँले त्यही बाह्र मष्ट मण्डली मानेका तैँले देवी देवताहरू साँच्ची राखेर धामी झाँक्रीको बिजुवा भन्छस्, तर तँलाई अज्ञानीतर्फ ज्ञान पाउँदैनस् त बाबु, हो कि होइन?
हो न। अब त
भएको छैन, अन्धकार गरिरहेको छ।
चेत बिचत पुगेर जान्छस्, किन यसरी राख्छस् लु भन् त?
के गर्नुपर्छ, कसो गर्नुपर्छ, सिकाइदिनुपर्छ, के गर्नु त अन्जानमा पर्यो।
चेत बिचत किन राखिस्?
अब भतिजाहरू त्यत्र त्यत्र छन्,
उनीलाई सब महारानी बुढी बन्छु भनेर पाँच भन्दा म मानेको छु, मान्नु त।
टाउकोमा लट्टा पालेर हिँड्छस् बाबु, तेरो देवी देवता के हो त? चिनेर जा आज तँलाई अहिले म हेर डन्ठे डन्ठाले अहिले हेर्दै लैजा। देवी देवता सत्य बाटोमा आइज, सत्य बाटोमा, सत्य बाटोमा आइज ल।
अब के गर्नु त?
देवी देवता सत्य हो भने सत्य बाटोमा आइज ल। डुलाउँदै खेलाउँदै आइज त ल। लु दुईजना खेल्दै आइज ल,
अब
खेल्दै आइज। अनि पक्का पक्की म तँलाई अन्न दिउँला, दान दिउँला। मैले मेरो उसमा गइस् भने बाबु तँलाई हेर 108 देवी देवतालाई म पाखा पखेरमा डुलाउँदै खेलाउँदै लान्छु, भमरीमा चलाउँदै लान्छु।
परमेश्वरी अब के गर्नुपर्छ, कसो गरिदिनुपर्छ भन्नु पर्यो नि, के गर्नु? असक्त घरमा भएपछि के गर्नु, मर्नु भएन।
आफ्नो घर द्वार केही छैन।
ए कोइला, त्यही त म त भन्दैछु त अघिदेखिको।
हो।
अब दुःख मान्नु भएन परमेश्वरी, अब के गर्नु त, यस्तै छ। केही नजानेर हजुरलाई मैले पछ्याउँदै हिँडेको, खोज्दै हिँडेको।
दुःख मान्छु अब मलाई किन दाना दिन लाना किन दिन मरेर गए पनि मेरो आत्मा जागेको हो छ है बाबु, हेर्दै सुन्दै जा है बाबु, मलाई यसै आत्मा जागेर गयो बाबु।
के हुन्छ हुन्छ लाइटर छैन, अब त्यो लाइटर छैन, बुइनी खोज न हौ त्यहाँ। के हुन्छ
छोरा मान्छे छोरी मान्छे को हो आत्मा जागेर गयो।
हो परमेश्वरी, हो हो
रुने कराउने चिच्याउने गर्छु बाबु, जब सम्म धरती गौरु मलाई रुने कराउने अहिले सम्म दान छैन बाबु, हेर्दै किन दिनस् भन्दा मलाई बाबु हेर्न
हो परमेश्वरी हो। अब तँलाई गर भनेको थियो, कसले के गर्छ नि थाहा छैन।
अनि छोरा गर, तिमीले गर नाम भनेको छ उसको।
जल्दा
अब त्यो बाउ
हेर्दै किन
उतैतिर जानु नि।
बुढी भाइ छोरा छ, उसले चाहिँ अब गर भनेर मैले सिकाइरहेको छु, अब गर्दैन त के गर्नु त अब?
दिनस् मह तेरो छोरा मरेर गए पनि दुःख पाएको छु है बाबु,
हो परमेश्वरी, हो हो
हो, गर पायो होला, पाइराखेको छ।
मलाई दुःख छ है किन दिनस् भन् त लाउला खाउला भन्ने उमेरैमा गए
उसलाई केही दिएको छैन, 12 वर्षको श्राद्ध गर्दैन। हो
हो हो परमेश्वरी, हो
हो परमेश्वर हो,
हेर्दै लैजा जानी नजानी
हो
हो परमेश्वरी,
पितृले मलाई हेर बाबु, दुःख दुःखै हुन्थे तर सुख पाउन सकिन है बाबु,
हो हो, सकिन हो।
हो परमेश्वरी, हो
हो कि होइन भने अब सम्म मरेको मरेको जागी त्रह बोल्दै छु है।
अब त्यो दिदीभाइ छोरा छ, छोरी छ, अब उसले गर यताउति के कार्य राम्रोसित गर, तौर तारो गरेर सरले भनेको गर्दैन, अब के गर्नु?
हो
हो
अब
परमेश्वरी, हो
हो हो,
लैजा मेरो पितृ दान।
अकाल विकालमै गयो। हो परमेश्वर, दुःख मानिदिनु भएन।
परमेश्वरी। अब दुःख मान्नु भएन नि त, के गर्नु? म पनि अन्जानमा परेको छु, यस्तो मान्छे लिएर रुँगेर बसेको छु।
अब यो
त्यत्र त्यत्र तिग्रे छन्, गर भन्दा टेर्दैनन्, म के गर्नु त परमेश्वरी?
गर्ने छन्, गर्ने अब गर भन गर, तिम्रो चाहिँ बाउको रीति कार्य गर, परमेश्वर गर्छु भन्छु मान्नु।
दुःख मान्नु भएन नि परमेश्वरी, के गर्नु पर्यो?
परमेश्वर।
हेर अब मलाई दिन।
अब सिकाइदिनु पर्यो, गराइदिनु पर्यो परमेश्वरी, के चाहिन्छ